नमस्ते दर्शकवृन्दहरू, 2 नम्बर छिनाउखुको यो चाहिँ सिधली डाँडामा चाहिँ म आएको छु। यहाँबाट चाहिँ मेरो भिडियो चाहिँ मैले बनाइरहेको छु दर्शकवृन्दहरू। र आजको मेरो विशेष गरेर भिडियो चाहिँ टेम्के डाँडासम्म चाहिँ रहनेछ। टेम्के डाँडा चाहिँ उता खोटाङ र भोजपुरको सिमाना पनि पर्ने गर्छ र यहाँदेखि चाहिँ टेम्के डाँडासम्मको विभिन्न यात्राको क्रममा दृश्यहरू चाहिँ कैद गर्दै चाहिँ म अगाडि बढ्नेछु दर्शकवृन्दहरू। र टेम्के डाँडाको जाँदाखेरि तलको बेस क्याम्पलाई पनि हामीले त्यसलाई पनि अवलोकन गर्नेछौँ। त्यो टेम्के डाँडाको सम्पूर्ण दृश्यहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नेछु र टेम्के डाँडामा बन्दै गरेको भ्यू टावर पनि बन्दैछ भनेको सुनेको छु दर्शकवृन्दहरू, त्यो पनि अवलोकन गर्नेछौँ। पछाडिपट्टि देखिसक्नुभयो दर्शकवृन्दहरूले, यो चाहिँ बाँदरलाई चाहिँ जिउँदै पक्रिने र यो चाहिँ खोर रहेछ। बाँदरले चाहिँ कृषकहरूको बाली नाली चाहिँ विनाश गर्ने कारणले गर्दाखेरि चाहिँ बाँदरलाई नियन्त्रण गर्नको लागि चाहिँ यो बनाउनु भएको रहेछ यो सिधलीको यो डाँडामा चाहिँ। अब हामी सिधै टेम्के डाँडातर्फ चाहिँ लाग्नेछौँ दर्शकवृन्दहरू।
दर्शकबिनहरू, आजको हाम्रो यात्रा चाहिँ सिधलीबाट सुरु भएर टेम्के मयुको 3100 मिटरमा रहेको टेम्के डाँडासम्मको चाहिँ आज गन्तव्य रहनेछ। र टेम्के डाँडामा बन्दै गरेको भ्यू टावरको दृश्यहरूलाई चाहिँ मेन टार्गेट गरेर चाहिँ हामी आजको हाम्रो गन्तव्य चाहिँ हामी अगाडि बढाइरहेको छौँ दर्शकबिनहरू। अहिले चाहिँ भने हामी चखिया डाँडामा चाहिँ हामी आइसक्यौँ। यो चाहिँ भोजपुर र खोटाङ जिल्लाको सिमाना पर्ने गर्छ। यो चाहिँ जिरो पोइन्ट भन्दा पनि हुन्छ यो चखिया डाँडालाई चाहिँ। यो चाहिँ कच्ची रोड चाहिँ कुन्सालिङ कन्स्ट्रक्सनले बनाउँदै गरेको रहेछ यो पनि। र माथि टेम्के डाँडामा रहेको भ्यू टावर पनि कुन्सालिङ कन्स्ट्रक्सनले नै बनाउँदै गरेको छ अरे। र अहिले चाहिँ हामी बेस क्याम्प टेम्के डाँडाको बेस क्याम्पमा चाहिँ हामी आइसक्यौँ र यहाँको पनि दृश्यहरू तपाईँहरूलाई हाम्रो यात्राको क्रममा पर्ने भएको कारणले गर्दा यहाँको दृश्यहरू पनि तपाईँहरूलाई जस्तोको तस्तै प्रस्तुत गर्नेछौँ दर्शकबिनहरू।
माथि टेम्के डाँडा जाँदाखेरि यहाँनिर बेस क्याम्प यहाँको पनि दृश्यहरू चाहिँ म क्यामेरामा क्याप्चर गरेर अगाडि बढ्नेछु दर्शकवृन्दहरू। यहाँ चाहिँ अहिले कन्स्ट्रक्सनको लागि चाहिँ यहाँ मानिसहरू बसिराख्नु भएको जस्तो लाग्यो मलाई चाहिँ दर्शकवृन्दहरू। यहाँनिर हेर्दाखेरि चाहिँ त्यस्तै संरचनाहरू चाहिँ मैले देखेँ। यहाँको यो बेस क्याम्पमाको ठाउँमा चाहिँ सबै यस्तो अवस्था रहेछ दर्शकवृन्दहरू। यहाँ ढोकाहरू पनि हामीले खासै राम्रो गतिलो देख्न सकिएन दर्शकवृन्दहरू। फेरि यस्तो अवस्था छ। यहाँ माथि पस्नको लागि चाहिँ भर्याङै यस्तो छ, पस्नै नसकिने अवस्था। मर्मतको चाहिँ अत्यन्तै आवश्यकता रहेछ। यो यसरी पुरै हल्लिँदो रहेछ, यो माथि चढ्ने अवस्थै छैन। यो माथि चाहिँ पछाडिपट्टिको भर्याङ तपाईँहरूले देखिसक्नुभयो। यो संरचना बनाउन एकदमै राम्रो बनेको छ, तर यसको मर्मत स्याहार सुसार चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै जीर्ण अवस्थामा हामीले देख्न सकिन्छ। यति सुन्दर छ यो ठाउँ। र अहिले चाहिँ पुरै मङ्सिर पुस जस्तै मौसम भएको छ, घाम लागेको छैन, कुहिरो लागिरहेछ। यहाँदेखि अलिकति परसम्म दृश्यहरू पनि अलिकति यहाँ परको देखेको छैन र यस्तो अत्यन्तै चिसो मौसम, अत्यन्तै मङ्सिर पुसमा यो हिउँ परे जस्तो महसुस चाहिँ मैले गरिरहेको छु दर्शकवृन्दहरू। अब भने यहाँको यहाँ माथिबाट पनि दृश्य हामीले हेरिसक्यौँ र अब चाहिँ हामी माथि टेम्के डाँडातिर चाहिँ हामी लाग्नेछौँ दर्शकवृन्दहरू। यता रोडको यो माथिल्लोपट्टि यति राम्रो यो फुलको जात त के हो थाहा भएन, यो चाहिँ अत्यन्तै रूपमा यो ठाउँको चाहिँ यसले शोभा हामीले बढाएको देख्न सकिन्छ यो यात्राको क्रममा। यतापट्टिबाट मुन्लुङ पथमार्ग जाने बाटो चाहिँ यतापट्टिबाट हो रहेछ दर्शकवृन्दहरू, यहाँनिर देख्न सकिन्छ यो साइडबाट। अब हामी चाहिँ यो साइडबाट नगइकन बाइकबाट सिधै हामी माथि टेम्के डाँडा चाहिँ हामी निस्किँदैछौँ।
अहिले चाहिँ भने हामी टेम्के डाँडाको यो बेस क्याम्पबाट चाहिँ हाम्रो सवारी साधनबाट टेम्के डाँडा चाहिँ हामी निस्किनेछौँ। टेम्के डाँडा चाहिँ 3100 मिटरको हाइटमा चाहिँ पर्दछ। यो चाहिँ सुन्दर ठाउँ, पर्यटकीय क्षेत्रको एकदमै मनमोहक ठाउँ चाहिँ यहाँबाट चाहिँ विभिन्न ठाउँको दृश्यहरू देखिने गर्दछ। कुन्सालिङ कन्स्ट्रक्सनले चाहिँ निर्माण गरिरहेछ र कुन्सालिङ कन्स्ट्रक्सनको साइट इन्जिनियर दिपेश दितासँग चाहिँ यो भ्यू टावरको बारेमा चाहिँ केही जानकारी लिन गइरहेछु दर्शक मित्रहरू।
नमस्कार, मेरो नाम चाहिँ दिपेश मेहता। म यो कन्स्ट्रक्सन कुन्सालिङ कन्स्ट्रक्सनको एज अ साइट इन्जिनियर यहाँ काम गर्दैछु। भ्यू टावर जुन टेम्के डाँडामा बन्दै गरेको छ, म त्यहाँ चाहिँ सुपरभाइज गर्ने एज अ इन्जिनियर। दुई तल्ला चाहिँ हाम्रो बिल्डिङै रहेछ होइन। जेनरली हाम्रो चाहिँ 9 मिटर, 3 तला 9 मिटर चाहिँ आरसिसीको कोलम छ। त्यसमाथि चाहिँ हामीले चारवटा पिलरमा सिधा जुन माथि गइरहेको छ त्यहाँमा चाहिँ हामीले सी च्यानल युज गरेका छौँ फलामको। त्यो सी च्यानल भन्नाले हाम्रो जम्मा 15 मिटर हाइटसम्म जान्छन्, 12 मिटरसम्म हाम्रो स्ल्याब आउँछन् एउटा, त्यही माथि क्यान्टिलिभर स्ल्याब छ, त्यो माथि चढ्ने हो, त्यहाँबाट चाहिँ पुरै भ्यूहरू हेर्ने हो। अनि 15 मिटरमा चाहिँ छानो छ। यो दुइटै आरसिसी र कोलुम किन युज गर्यो भनेपछि अब आरसिसी नै ज्यादा चाहिँ हेभी स्ट्रक्चर झन् हुन्थ्यो होइन, अनि हाम्रो कन्स्ट्रक्सनमा पनि ढिलो, आरसिसी जेनरली टाइम कन्ज्युमिङ हुन्छ, टाइम लिन्छन्, कन्स्ट्रक्सनको अलिक ढिलो हुनको नाताले अब डिजाइनर पनि हामीले जुन यो सहरी विकास तथा भवन निर्माण कार्यालय जुन बजेटबाट जुन हामी बनाइरहेका छौँ उहाँको डिजाइन नै यस अनुसारको हुनाले हामीले दुई तरिकाले डिजाइन कन्स्ट्रक्सन गर्छौँ। हामी चाहिँ कोलुम बिम चाहिँ 15 मिटरसम्म त्यो फिक्स गरिसकेका छौँ। र अब त्यो जुन ग्याप देख्दै हुनुहुन्छ वरिपरि जुन छन् हामीले अल्मुनियम सेक्सन लगाएर ग्लास फिटिङ हुने काम हुन्छ। भित्र हामीले भर्याङ फिक्स गरेका छौँ, बाहिरपट्टि ग्लास छन्। अब हाम्रो त्यो अहिले त्यो मात्रै के बाँकी, छाना मात्रै बाँकी छ र प्लेट जुन छ त्यो स्ल्याब त्यति मात्रै बाँकी छ हाम्रो। हामीले लगभग फाइनल स्टेजमा छौँ। हामीले भनौँ 85-90% हामीले कम्प्लिट काम भइसकेको छ। हामी यो वर्षभित्रै, यो चैत्रभित्रै हामी ह्यान्डओभर गर्ने तयारीमा छौँ।
संरचनाको लागि सर त्यो जुन चाहिँ बनाउनु भएको छ नि त्यो टावरको लागि मात्रै थियो कि त्यसको सम्पूर्ण संरचना निर्माण गरेर जस्तै वायरिङ पनि गरेर राख्नु भएको छ होइन सर, अनि टाइल पनि हाल्ने गरेको देखिन्छ, अनि त्यसको विभिन्न प्रकारको रेलिङहरू पनि होला, अनि खानेपानी लगायतको सम्पूर्ण संरचना तपाईँहरूले नै बनाउने जिम्मा लिनुभएको छ कि कस्तो त?
अब हाम्रो क्वान्टिटी जुन क्वान्टिटी छ, हामीले जुन टेन्डर जुन जुन क्वान्टिटी छ त्यहाँ भनेको टावरमा वायरिङ छ, प्लम्बिङ छ। अब अहिले त्यहाँसम्म बिजुली नपुगेका त छैनन्। अब यहाँको स्थानीयहरूले, अब स्थानीय सरकारले अब के त्यो भूमिका खेल्छन् त्यहाँ अझै विकसित हुनमा। तर हाम्रो अहिले अन्तर भनेको त्यो वायरिङ हो, प्लम्बिङ हो, अनि त्यो अनुसारको एउटा हाम्रो पब्लिक टोयलेट चाहिँ छुट्टै छन्, गार्ड हाउस चाहिँ छन्, अनि भित्र एउटा टावर छन्। तल जुन ग्राउन्ड फ्लोरमा ठुलो ठुलो छ जेनरली त्यो चाहिँ यहीँ म्युजियम टाइपको जस्तो रुम भनिनेछ। म्युजियम टाइपमा अब यो भोजपुर खोटाङको होइन लोकल पपुलर टुरिस्ट एट्र्याक्टिभहरू के के हुन्छन् देखाउन के के सकिन्छ त्यो पोइन्ट अफ भ्यूले बनाएको छन्। त्यही डिजाइनमा होइन हाम्रो नक्सामा त्यही पोइन्ट अफ भ्यू छ। माथि पनि अब मिटिङ हल जुन विभिन्न धेरै अब धेरै रुम्सहरू जुन फर्स्ट फ्लोरमा भेटाउनु भयो त्यहाँ चाहिँ अब भिआइपी रुम्सहरू छन् होइन। अब मिटिङ हल भयो, भिआइपी मान्छेहरू आउनु बस्ने। अब यसको फ्युचर एक्ज्याक्ट फ्युचर अब के गर्ने हो फ्युचर चाहिँ त्यो होइन, तर अहिले चाहिँ मेरो नक्सा अनुसार चाहिँ त्यही भिआइपी रुम्सहरू, मिटिङ हल्सहरू देखिन्छ।
भनेपछि तपाईँहरूले सुरुवात गरेदेखि अहिलेसम्म कति वर्ष जस्तो भयो सर काम गरेको?
यो हाम्रो कन्स्ट्रक्सन टाइम
पहिला फर्स्टमा तपाईँहरूले बेस पनि तपाईँहरूले खन्ने गर्नुभएको थियो कि बेस अरू कन्स्ट्रक्सनले खनेर तपाईँहरूले त्यो संरचना चाहिँ ठहराउनु सुरु गर्नुभएको छ?
होइन, हामी चाहिँ यो बेस सम्पूर्ण काम हाम्रो यो कुन्सालिङ कन्स्ट्रक्सनले भनेको हो यो।
तर बेस त धेरै पहिला खन्नुभएको थियो होइन र सर? यो लगभग लगभग 7-8 वर्ष नै भइसक्यो होला त्यो त खनेको।
हजुर,
एउटा खाल्डो खनेको थियो, त्यस पछाडि विवाद आयो, कति तलाको संरचना बनिने भनेको थियो, अनि अहिले घटाएर अगाडि
ग्राउन्ड लेभलमा माथि हाइट भनेको अहिले हाम्रो भनेको 15 मिटर त फलाम भयो, अनि 9 मिटर यो 15 9 24।
भनेपछि अब तपाईँहरूले यो फाइनल गर्न कामदार त्यति देखिन सर, त्यो चाहिँ कहिलेसम्म तपाईँहरूले फिनिसिङ गरेर ह्यान्डओभर गर्नुहुन्छ सर?
यो हामी चाहिँ लगभग फाइनल स्टेजमै छौँ। हामी भन्दै तपाईँको 85 to 90% हाम्रो काम चाहिँ सकिरहेछन्। प्लम्बिङ र वायरिङ फाइनल स्टेजमा छन्, ग्लास फिटिङ मात्रै काम छ। अब हाम्रो काम के हो भने सिस्टमेटिक काम भयो क्या। अब हामीले अब फलाम, अहिले फलामको मिस्त्रीहरू छन्, फलामको काम सकेपछि लगत्तै चाहिँ अल्मुनियमको काम गर्नेहरू आउँछन्। टिम टिम छुट्टै हुन्छन्, एउटा काम नभइकन अर्को टिम यहाँ आएर यस्तो चिसोमा बसेर कुनै फाइदा भयो, त्यो मान्छेहरू आउने बित्तिकै फिट गर्न थाल्छ। त्यही भएर मान्छे थोरै छन्, तर काम सिस्टमेटिक हुनाको कारणले एउटा काम सक्ने बित्तिकै अर्को मान्छे चाहिँ थपिन्छ। हाम्रो यो 5 वर्ष योजना हो। यो हाम्रो डेट भनेको फाइनल डेट भनेको 82/2 सम्म डेट छ।
त्यति भित्रमा सकिन्छ त सर?
सकिन्छ सर, हामी 2 महिना यतै सकिन्छौँ। हाम्रो लगभग 15 चैत्रसम्म ह्यान्डओभर गर्ने योजना छ।
हुन्छ सर, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद।
हस् सर, धन्यवाद।
म यो टेम्के डाँडामा आइपुगेँ। फर्स्ट ताल चाहिँ यो सडक मार्ग प्रयोग गरेर चाहिँ बाइकमा योसम्म सवारी साधनमा यो ठाउँसम्म आइपुग्यो। र यहाँ आउँदा चाहिँ एकदमै कुहिरोले गर्दा चाहिँ निकै यतापट्टि देखिने भिजिबिलिटीहरू चाहिँ एकदमै कम चाहिँ छ। जुन चाहिँ म चाहिँ यो टेम्के डाँडाको मेन मन्दिरको अगाडि चाहिँ ठ्याक्कै आइपुगेछु। र यहाँ चाहिँ अहिले मौसम चाहिँ एकदमै भिजिबिलिटी कम भएको कारणले गर्दाखेरि चाहिँ यहाँको दृश्यहरू चाहिँ मैले त्यति राम्रो क्लियर रूपमा चाहिँ मैले खिच्न पाइनँ। यहाँ मुनि यस्तो खालको छ दर्शकबिनहरू। यो चाहिँ यो अन्डरग्राउन्डभित्र दुई तला चाहिँ छ, यहाँभित्र बिचमा बनाइरहेछ। अनि यहाँ माथि गएर चाहिँ टपमा, माथि टपमा गएपछि ढलान गर्नुहुने अरे। अहिले त्यहाँ माथि म पस्ने कोसिस गर्नेछु। यहाँभित्र काम चाहिँ कस्तो भइरहेछ, यहाँ वेयरिङको काम पनि धमाधम भएको छ अरे। अब म यहाँभित्र चाहिँ प्रवेश गर्दैछु। यहाँबाट पस्ने ठाउँ जस्तो लाग्यो दर्शकबिनहरू। यहाँ मुनितिरको दृश्यहरू चाहिँ हेरौँ न। यताबाट म भित्र पस्दैछु। अब म चाहिँ यहाँभित्र पस्दैछु दर्शकबिनहरू। यहाँभित्र कस्तो छ हेरौँ। यहाँ माथिल्लो तलामा पनि यस्तो खालको रहेछ दृश्य। यतापट्टि चाहिँ वेयरिङको काम धमाधम चलिरहेको रहेछ। यस्तो यहाँ कतिवटा कोठा छ त पनि हेरौँ। यतापट्टि के छ दर्शकबिनहरू। यतापट्टि चाहिँ यहाँ अहिले वेयरिङको सामानहरू बस्दै यतातिर गर्नुहुँदैछ। यतातिर अहिले यस्तो छ। यो एउटा कोठा भयो, अन्डरग्राउन्ड छ है यो चाहिँ। अन्डरग्राउन्डभित्र म पसेको छु। यो अन्डरग्राउन्डभित्र यता एउटा कोठा पऱ्यो र यतापट्टि पनि रहेछ। यो साइडमा के छ खालको रहेछ दर्शकबिनहरू। दुईवटा कोठा हामीले देख्न पाइयो र यतापट्टि पनि एउटा कोठा रहेछ। यो कोठा यतापट्टि पनि यहाँ अहिलेसम्म तिनवटा कोठा, यसले चारवटा कोठा हामीले देख्न सकियो। यतापट्टि पनि वायरिङहरू धमाधम भइरहेको चाहिँ हामीले देख्न सकियो दर्शकबिनहरू। यतापट्टि यसले पाँचवटा कोठा दर्शकबिनहरू। यो पाँचवटा कोठामा सबै अहिले चाहिँ यहाँ काम भइरहेको रहेछ। यसले छवटा कोठा देख्न सकिन्छ। यो बाहिरपट्टि जाने एक्सेस हो। जम्मा गरी छवटा कोठा चाहिँ रहेछ दर्शकबिनहरू। यहाँनिर चाहिँ यस्तो खालको चाहिँ छ। यो अझै यहाँभन्दा मुनि एउटा अन्डरग्राउन्ड छ। यो अन्डरग्राउन्डमा चाहिँ काम भइरहेछ। वेयरिङको काम चाहिँ लगभग लगभग पुरा भएको हामीले देख्न सकिन्छ। बत्तीहरू हाल्ने एमसिपीहरू लगाएर चाहिँ फिटिङ गर्न मात्रै बाँकी रहेछ। यसरी अब हामी योभन्दा मुनि तला झर्छौँ, अन्डरग्राउन्ड तल्लो तला चाहिँ हामी झर्नेछौँ दर्शकबिनहरू। अब भने यहाँभन्दा मुनि तल अन्डरग्राउन्डतर्फ चाहिँ हामी झर्दैछौँ। यहाँ हामी अन्डरग्राउन्डतर्फ तल्लो तला चाहिँ झर्दैछौँ। यहाँ तल चाहिँ काम भइरहेको छ अरे। यतापट्टिबाट हामी यो बाहिर यो कोठाबाट अब हामी चाहिँ तल्लो तला चाहिँ हामी झर्दैछौँ। यहाँ काम भइरहेछ पक्कै पनि दर्शकबिनहरू। काम गरिराख्नु भएको छ दाजु? सकिन आँट अब? दाजुको घर चाहिँ कहाँ हो दाजु? हजुर, खोटाङ। यो चाहिँ दाजुहरूले खोटाङबाट चाहिँ यहाँ आउनुभएको छ वेल्डिङ गर्नको लागि। यहाँ वेल्डिङ गरिराख्नु भएको छ। यतापट्टि हामीले देखाउँछ एउटा कोठा, यो सानो कोठा रहेछ। यतातिर काम भइरहेछ। यता पुरै काम चाहिँ गरिराख्नु भएको रहेछ। एउटा कोठा यता देख्न सकिन्छ हामीले। त्यहाँ सानो कोठा छ, यता चाहिँ ठुलो हल रहेछ। ल यहाँ चाहिँ माथि भन्दा यहाँ ठुलो हल रहेछ। यो क्षेत्रमा चाहिँ ठुलो हल रहेछ। यहाँ चाहिँ पुरै वेल्डिङ गरिराख्नु भएको छ। यो दुईवटा कोठाबाट एउटा कोठा चाहिँ गतिलो देखिन्छ यहाँ चाहिँ। यो साइड पनि त्यस्तै सेम होला। यो पनि सेम माथिको जस्तो रहेछ, पल्लोपट्टि जस्तो। जम्मा गरी तिनवटा चाहिँ ठुला ठुला कोठाहरू।
तीनवटा कोठा चाहिँ निकै ठुलो ठुलो देखियो। सबैभन्दा यो भ्यू टावरको तल्लो लेभल, ग्राउन्ड लेभल चाहिँ हो। यहाँ चाहिँ काम भइरहेछ, यहाँ वेल्डिङको काम भइरहेछ। यसरी यहाँ चाहिँ यस्तो चाहिँ तरिकाले काम भइरहेछ। एउटा सानो बाइक, तीनवटा चाहिँ गतिलो गतिलो रुमहरू चाहिँ बनाउनु भएको छ। यो सबैभन्दा ग्राउन्ड लेभलको फ्लोरमा चाहिँ यस्तो खालको संरचना चाहिँ बन्ने गरेछ। यो टेम्के डाँडामा चाहिँ भ्यू टावर बन्दै गरेको अवस्था चाहिँ यस्तो छ अहिलेको हाल अपडेट चाहिँ। यतापट्टि काम गरिराख्नु भएको छ। यो चाहिँ अन्डर वेल्डिङ चाहिँ गर्नुपर्ने, खास चाहिँ अब इन्जिनियरको भनाइ अनुसार चाहिँ बाहिरैपट्टि चाहिँ लिपस्टिक लगाएर गर्नुपर्ने भन्ने खालको उहाँहरूले र त्यही अनुसार चाहिँ यहाँनिर गर्नुभएको रहेछ। बाहिरै तरिकाले चाहिँ काम भइरहेको छ यता दर्शकबिनहरू। पछि सायद यो बाटो चाहिँ हुनसक्छ, आउने बाटो मेन यो बाटो चाहिँ हो दर्शकबिनहरू। अहिले यतापट्टिको काम चाहिँ भइरहेछ। यो टेम्के डाँडामा रहेको यो भ्यू टावर बनाउनको लागि चाहिँ टेम्के डाँडाको बिच भागमा चाहिँ डोजरले खनेर दुई तला जति चाहिँ भवन चाहिँ तल मुनि अन्डरग्राउन्ड छ। यो हेर्ने हो भने यो लेभलमा पहिला म बसेको लेभलमा पहिला डाँडा वारपार यो भ्यू टावर बनेको छ, जुन चाहिँ बेसहरू त्यो चाहिँ वारपार यही बेसमा थियो। माटो पहिला यता थियो, यो चाहिँ यो लेभलमा थियो दर्शकबिनहरू। यो चाहिँ टोयलेटको संरचना चाहिँ यहाँ बनिँदै गरेको रहेछ। यतापट्टि टोयलेटको संरचना पनि बनिँदैछ। यहाँनिर यत्रो संरचना बनाएपछि शौचालयको व्यवस्था पनि हुनुपर्छ, खानेपानी, विद्युत, सञ्चारको व्यवस्था पनि हुनुपर्छ दर्शकबिनहरू। यहाँबाट अहिले चाहिँ यसरी देखियो, यो अघि चाहिँ त्यति राम्रो देखिएको थिएन दर्शकबिनहरू। अब चाहिँ टावर चढ्छु, कुहिरो चाहिँ जे होस् हटो दर्शकबिनहरू। अघि यो बाटो आइएको थिएछ, अघि यो हामीले कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ देखिएन दर्शकबिनहरू। अहिले चाहिँ जे होस् खुल्ला भयो एकदम। तल तलसम्मको दृश्यहरू चाहिँ यसरी हामीले देख्न सकिन्छ यतातिरको। र अहिले चाहिँ फेरि म यहाँ माथिसम्म चाहिँ जानु पर्यो दर्शकबिनहरू। अब चाहिँ यो भ्यू टावर अलिक माथिसम्म म पस्नु पर्यो। यस्तो खालको दृश्य चाहिँ छ अहिले र यसरी चाहिँ यो संरचना चाहिँ बनिरहेछ दर्शकबिनहरू। अहिले चाहिँ म यो भ्यू टावरको यो टावरमा पस्दैछु। अघि चाहिँ अलिक कुहिरो लागिरहेको थियो, अहिले चाहिँ अलिक हट्यो, अनि त्यही भएर चाहिँ अलिक अहिले चाहिँ कुहिरो हटिरहेको छ दर्शकबिनहरू। त्यही भएर चाहिँ मैले फेरि पनि यो टावरमा चढ्ने मैले कोसिस गर्दैछु। यो टावरमा चाहिँ म चढिरहेको छु। यहाँबाट चाहिँ देखिन सक्ने दृश्यहरू चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु। यतापट्टि देख्न सक्नुहुन्छ यो पुरानो मन्दिर चाहिँ यो हो। यो पुरानो मैले थाहा पाउँदादेखिको यो टेम्के डाँडामा चाहिँ यहाँनिर चाहिँ यो मङ्सिरको बेलामा चाहिँ यहाँ एकदम ठुलो धाम लाग्ने गर्छ मङ्सिर। अनि यो वैशाखको बेलामा पनि यहाँ पक्कै पनि धाम लाग्छ जस्तो लाग्छ, तर मलाई किन चाहिँ थाहा भएन। यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो चाहिँ रहेछ दर्शकबिनहरू। यहाँ वरिपरिबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। फेरि कुहिरो लाग्नु थाल्यो। अहिले चाहिँ जे होस् मौसम कुहिरो चाहिँ अलिकति हट्यो। यो डाँडा छेउछाउको दृश्यहरू चाहिँ निकै राम्रोसँगले म यहाँनिर देखियो। अब भने यता मासतिर चाहिँ अहिले जान सकिने यो काम भइरहेछ। यता मासतिर चाहिँ यो संरचना बन्ने ठाउँमा चाहिँ काम भइरहेछ। र यो साइडबाट चाहिँ बार लाउने गर्ने रहेछ, किनभने यहाँनिर चाहिँ बेसी नै हावा चल्छ, त्यही भएर चाहिँ यहाँ बार लाउने गर्ने रहेछ। अब भने यहाँ माथिबाट देखिने दृश्यहरू चाहिँ हो यस्तै हो दर्शकबिनहरू।
यो चाहिँ टेम्के डाँडाको बिचमा छ। बिचमा चाहिँ कङ्क्रिट र स्टिलबाट बनाएको यो चाहिँ विशाल संरचना नै भनौँ हाम्रो लागि, अब नेपालको लागि, अब बाहिरको लागि भने यो संरचना सानो हो, त्यसरी देख्न सकिन्छ। अब भने यो भ्यू टावर माथिबाट चढेर चाहिँ फेरि म तल तल ओर्लिँदैछु। अनि यो चाहिँ टेम्के डाँडाको सबैभन्दा अल्गो ठाउँमा रहेको, यो टेम्केको सबैभन्दा अल्गो डाँडामा रहेको यहाँ चाहिँ जुन चाहिँ मन्दिर छ, यो मन्दिर चाहिँ अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल टेम्के डाँडालाई पनि मान्न सकिन्छ। यो चाहिँ यहाँ चाहिँ धेरै सङ्ख्यामा आन्तरिक बाहिरी पर्यटकहरू चाहिँ घुम्नका लागि हजारौँ मात्रामा चाहिँ यो टेम्के डाँडामा आउने गर्दछ। मेन चाहिँ यो मन्दिर टेम्के डाँडामा रहेको यो मन्दिरलाई लिन सकिन्छ भने त्यस्तै गरी अर्कोपट्टि यता यो चाहिँ यतापट्टि चाहिँ यो ढुङ्गाको यो साइडबाट चाहिँ जान सकिन्छ। यो तल्लोपट्टि चाहिँ यतापट्टि चाहिँ परेवाहरू भाकल गरेर उडाउने गर्छ दर्शकबिनहरू यो साइडतिर। यतापट्टि पनि ढुङ्गो यस्तो खालको ढुङ्गो छ। यतापट्टि चाहिँ इनकेस खुट्टा चिप्लेर गयो भने बाँच्ने चान्स छैन। र यतापट्टि यो ढुङ्गो हुँदै यस्तो खालको दृश्यहरू हामीले देख्न सकिन्छ। यस्तो यो चट्टानै चट्टानको गुफा जस्तो ठाउँहरू देख्न सकिन्छ यतापट्टि। म चाहिँ योपट्टि चाहिँ गइरहेको छु। यतापट्टि चाहिँ मानिसहरूले भाकल गरेर चाहिँ यहाँ चाहिँ पूजा गर्ने गर्छ। यो ठाउँमा चाहिँ यहाँ चाहिँ देउताहरू चाहिँ यो ठाउँमा चाहिँ रहेछ दर्शकबिनहरू। खोटाङ साइडको पाटो पर्न जान्छ यतापट्टि। दर्शकबिनहरू, यो टेम्के डाँडाको यो भ्यू टावर चाहिँ बन्दै गरेको हामीले देख्न पाइयो र भ्यू टावर बन्दै गरेको निकै सन्तोषजनक नै छ। बनाएपछि यसको रेखदेख र यो बाटो जनताले फाइदा पनि लिन सक्नुपर्छ। टेम्के डाँडा चाहिँ टेम्के मयुको 4 नम्बर नागी अन्तर्गत र खावा अन्तर्गत पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसको बारेमा 4 नम्बर वडा अध्यक्षलाई हामीले भेट्यौँ भने चाहिँ उहाँसँग पनि यसको बारेमा केही जानकारी लिनेछौँ। टेम्के डाँडाबाट 4 नम्बर वडा कार्यालय अन्तर्गतको कार्यालयतर्फ चाहिँ अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी 4 नम्बर वडा चाहिँ आइपुग्यौँ। यो टेम्के मयु वडा नम्बर 4 नम्बर नागी चाहिँ हामी आइसक्यौँ दर्शकबिनहरू। अहिले चाहिँ म अञ्चल डाँडा भन्ने ठाउँमा आइसक्यो। यो टेम्के मयु वडा नम्बर 4 नम्बर नागी पर्छ। जनप्रतिनिधि केही कुराकानी गर्न हामीले पाइनौँ। उहाँ आज वडामा हुनुहुन्न रहेछ, गाउँपालिकातिर चाहिँ जानुभएको कारणले गर्दाखेरि चाहिँ हामीले जानकारी उहाँबाट चाहिँ लिन सकेनौँ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजलाई यति नै। हस्त, नमस्ते, धन्यवाद।